पहिचानको मुद्दा लिम्बुको मात्रै होइन, लिम्बुको, राईको, मधेसीको, मुस्लिमको, दलितको, महिलाहरूको पनि पहिचानको मुद्दा हो। त्यो सबै पहिचानको मुद्दामा आन्दोलनमा सबभन्दा अगाडि उभिएको जाति चाहिँ लिम्बू हो भन्ने लाग्छ। त्यसले लिम्बू आफै एउटा आन्दोलन हो। आन्दोलन सङ्कटमा परेको बेलामा आन्दोलनको बिउ बचाउने पनि लिम्बू नै हो। पहिचानको आन्दोलन धेरै पटक सङ्कटमा परेको छ, अहिले पनि त्यो सङ्कटबाट मुक्त भएको छैन। कमसेकम त्यो आन्दोलनको बिउ लिम्बुवानले बचाइरहेको छ। हिजो धरानमा आइपुग्नुभन्दा अगाडि म कहाँ जाँदैछु भन्ने कुरा मलाई नै थाहा थिएन। उमेर पाको हुँदै गएपछि जाँगर मर्दै जाँदो रहेछ। अनि यसो कार्यक्रममा डुली हिँडौँ, कता कता के के बोली हिँडौँ भन्ने जाँगर पनि नहुने रहेछ। अनि आजकल मलाई आउने सबै टेलिफोन पनि म उठाउँदिनँ, जाँगर लाग्दैन। प्रत्येक टेलिफोन केही न केही आशा बोकेर आउँछ। त्यो आशा म पुरा गर्न सक्दिनँ भने हेलो किन भन्ने भन्ने लाग्छ कि। त्यसले यतातिरबाट एउटा फोन आइरह्यो। यसो आजकल त त्यो फोनमा नाम पनि आउँछ, मधु केरुङ भन्ने नाम छ। पहिलो दिन 2 कल फोन आयो, दोस्रो दिन 3 कल फोन आयो, तेस्रो दिन पनि फोन आयो। भनेपछि यो केरुङले त हत्या गर्यो, यो त फोन उठाउनु पर्यो भन्ने लाग्यो कि। अनि एउटा सानो मेसेज पठाएँ, को हुनुहुन्छ, के कति कामले होला। तत्काल उहाँले फोन गर्नुभयो, म फलानु, म चाहिँ पान्थरे, हामीले यस्तो केही कार्यक्रम गर्न लागिरहेछौँ, तपाईँले आउनु पर्यो। फोनमा धेरै छोटो कुरो भएकोले कार्यक्रमको प्रकृति बारेमा मलाई खासै धेरै कुरा थाहा थिएन। तर पूर्वतिरबाट निम्ता आएपछि मलाई लोभ लाग्छ। म पान्थर सुबाङमा जन्मेको, त्यहीँ हुर्केको। मैले पारी तेह्रथुम चुवाङडाँडामा एसएलसी आइए पढेको। तपाईँहरू जरोका कुरा गर्नुहुन्छ, उत्पत्तिको मुहानका कुरा गर्नुहुन्छ, थात थलोको कुरा गर्नुहुन्छ, माटोको कुरा गर्नुहुन्छ, पुर्खौली र सभ्यताको कुरा गर्नुहुन्छ। मेरो ती सबै कुराहरू यही माटोसँग जोडिएको छ। तपाईँ याक्थुङ सभ्यताको कुरा गर्नुहुन्छ, लिम्बुवान सभ्यताको कुरा गर्नुहुन्छ, मन्दुम सभ्यताको कुरा गर्नुहुन्छ। त्यो सबै यो भेगमा भएका सबै राई लिम्बू मात्रै होइन, यो भेगमा भएका सबै जातिहरूको एउटा छाता सभ्यता भनेको त्यही हो, याक्थुङ, मन्दुम आदि इत्यादि। लिम्बुवान जाति बसेको भूगोल मात्र होइन, लिम्बुवान भनेको आन्दोलन हो। इतिहासमा लिम्बूहरूको भूमिमाथि भूमि कब्जा भइरहेको बेलामा, भाषा दमन भइरहेको बेलामा, अधिकारका निम्ति लड्ने नागरिकहरू मारिएको बेलामा सबैभन्दा धेरै लडेको जाति भनेको लिम्बू नै हो। पहिचानको मुद्दा लिम्बुको मात्रै होइन, लिम्बुको, राईको, मधेसीको, मुस्लिमको, दलितको, महिलाहरूको पनि पहिचानको मुद्दा हो। त्यो सबै पहिचानको मुद्दामा आन्दोलनमा सबभन्दा अगाडि उभिएको जाति चाहिँ लिम्बू हो भन्ने लाग्छ। त्यसले लिम्बू आफै एउटा आन्दोलन हो। आन्दोलन सङ्कटमा परेको बेलामा आन्दोलनको बिउ बचाउने पनि लिम्बू नै हो। पहिचानको आन्दोलन धेरै पटक सङ्कटमा परेको छ, अहिले पनि त्यो सङ्कटबाट मुक्त भएको छैन। कमसेकम त्यो आन्दोलनको बिउ लिम्बुवानले बचाइरहेको छ। त्यसले मलाई पूर्वतिर आउँदाखेरि आफ्नै ठाउँमा गएको भन्ने याद हुन्छ कि त्यहाँको भूगोललाई म चिन्छु, त्यहाँको प्रकृतिलाई म चिन्छु, त्यहाँको मान्छे, त्यसको संस्कृति, त्यसका सुख दुःख, त्यसको आकाङ्क्षा, ती कुराहरू म बुझ्छु, चिन्छु जस्तो लाग्छ। त्यसले म तपाईँहरूको बिचमा आएको छु। कार्यक्रमको नाम ज्ञान महोत्सव राखिएको छ। त्यसको अगाडि याक्थुङ छ, अनि त्यसको पछाडि पहिचान जोडिएको छ। र संजोगले हिजो यहाँ आइपुगेपछि मैले मधु केरुङबाट एउटा सानो पुस्तिका पाएको छु। सायद यो तपाईँहरू धेरैले देख्नुभएको होला, कतिपयले पढ्नुभएको पनि होला। यसको नाम छ पहिचानवादी मोर्चा। पहिचानको मुद्दा मुख्यतः भाषाको मुद्दा हो, संस्कृतिको मुद्दा हो, सभ्यताको मुद्दा हो। त त्यो अधिकार प्राप्त गर्ने माध्यम र हतियार भनेको फेरि पनि राजनीति नै हो। त्यसैले पहिचानको मुद्दा भनेको राजनीतिक मुद्दा पनि हो। यो पहिचानवादी मुद्दा, यो मोर्चा पुस्तिका मैले पढेँ। यसमा पहिचानको निम्ति लडिरहेकाहरू, उत्पीडितहरूको सभ्यताको उत्थानका लागि इतिहासमा भएका अन्यायको क्षतिपूर्ति गर्नको लागि, राज्यमा बराबरीको दाबीको लागि, राज्यको साधन स्रोत, अवसर, प्रतिष्ठा सबै कुरामा समान हकको दाबी गर्नको निम्ति जो लडिरहेका छन्, त्यस्ता केही समूहहरू एक भएर यो मोर्चा गठन गरेको देख्दा मलाई धेरै खुसी लागेको छ। अगाडि पनि साथीहरूले भन्नुभयो, पहिचानको मुद्दा एउटा व्यक्तिको वा एउटा जातिको या एक क्षेत्र अथवा भूगोलको मुद्दा होइन, यो धेरैको मुद्दा हो। पहिचानको मुद्दा अहिलेसम्म अगाडि किन बढेन, पहिचानको मुद्दाले किन जितेन? किनभने राज्यमा उत्पीडकहरू, दमनकारीहरू, शोषकहरू, राज्यका मालिकहरू सबै एक छन्, सबै मुद्दामा एक छन्। कतिपय कुरामा उनको बिचमा मतान्तर भए पनि, झगडा भए पनि, स्वार्थको मुद्दामा, राज्यलाई आफ्नो मुठीमा राख्ने मुद्दामा उनीहरू सबै एक छन्, तर उत्पीडितहरू एक भएन। उदाहरणको लागि केही समय अगाडि मात्र लाजेरामको हत्या भयो। पहिचानको मुद्दामा अग्रमोर्चामा गएको एकजना हाम्रो भाइको हत्या भयो। त्यो हत्या भएको बेलामा मधेसी बोलेन, थारू बोलेन, दलित बोलेन, मुस्लिम पनि बोलेन। संविधान लेखिरहेको बेलामा मधेसीहरूलाई जब पशुलाई जस्तो मारिँदै थियो राज्यबाट, कोही पनि बोलेन, लिम्बू बोलेन, राई बोलेन, जनजाति पक्षको कोही पनि बोलेन, अन्य समूह कोही पनि बोलेन। टिकापुरमा एउटा उत्पीडित जातिले अधिकारको आन्दोलन गर्दाखेरि जब टिकापुरमा एक एक नागरिकको अपमान गरिँदै थियो, महिलाको बलात्कार गरिँदै थियो, नागरिकलाई देशबाट भाग्न बाध्य बनाइँदै थियो, त्यो बेला हामी कोही पनि बोलेनौँ। त्यसले उत्पीडितहरूको बिचमा जबसम्म फराकिलो एकता हुँदैन, हामी यो मुद्दा जित्दैनौँ, यो एक्लै जितिँदैन। किनभने राज्यसँग हामीले माग्ने कुरा होइन, दाबी गर्ने कुरा हो। अधिकार दाबी गरिन्छ, माग्ने त भिखारीको काम हो। पहिचानको लडाइँ लड्नेहरू, समानताको लडाइँ लड्नेहरू भिखारी होइनन्, ती त दाबी गर्ने हुन्। यो राज्य, यो देश मेरो हो, यो राज्य मेरो हो, राज्य अन्तर्गतका शक्तिहरू, साधनहरू, अवसरहरू, त्यसमा मेरो पनि समानताको दाबी छ। दाबी गर्ने त लड्ने हो। तर ठुलो शक्ति र व्यापक एकता नभएसम्म हाम्रो आन्दोलन अगाडि बढ्न सक्दैन। त्यसैले लिम्बुवान, थरुहट, मधेसी, मुस्लिम, दलित जो जो उत्पीडित छन् ती सबैको बिचमा फराकिलो मोर्चा हुनुपर्छ। त्यो मोर्चा निर्माण गर्नको निम्ति यो पहिलो कदम हो भन्ने मलाई लाग्छ। हामी ज्ञानका कुरा गरिरहेका छौँ। ज्ञान भनेको आफैमा शक्ति हो। जसले राज्यका सबै कुरामा जसको एकाधिकार छ, जसको मुठीमा छ, ती धेरै चलाक छन्, छट्टु छन्। त्यो कागको फुल चोर्ने भन्दा पनि छट्टु छन्। त्यो छट्टुसँग तपाईँले समान अधिकारको लडाइँ जित्नको लागि छट्टु हुनु त राम्रो होइन, चलाक हुन आवश्यक छ। चलाक हुनको निम्ति सूचना प्राप्त गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ। सभ्यताको इतिहासमा हाम्रा पुर्खाहरू कहाँबाट हिँडेर आए, तिनले हामीलाई के के कुरा छोडेर गए, हामी हाम्रो भूमि बेदखलमा नपरेको भए, भाषा नदबिएको भए, संस्कृति नदबिएको भए, हामीले पनि शासक जातिले जस्तै बराबरीको अधिकार पाएको भए हामी आज के हुन्थ्यौँ होला, हाम्रो के के कुरा गुम्यो होला, त्यो कुरा बुझ्नु नै ज्ञान प्राप्त गर्ने हो। तपाईँले अघि डाक्टर साहबले भनिरहनु भएको थियो, डाक्टर टिगेलाले, तपाईँले आफूलाई नबुझेसम्म आफ्नो इतिहास, पुर्खौली, सभ्यता, परम्परा, हामी हिँडेर आएको बाटो, हाम्रो शक्ति, हाम्रो सीमा, हाम्रा शत्रुहरू, हाम्रा मित्रहरू, यो सबै कुराको ज्ञान नभएसम्म हाम्रो आन्दोलन बलियो, फराकिलो, शक्तिशाली हुँदैन। त्यसले तपाईँहरू सही उद्देश्यको निम्ति जुट्नु भएको छ। भोलि पर्सि 2 दिनमा कमसेकम यो मोर्चाको लक्ष्य बारेमा धेरै कुरा होला, यसमा धेरै कुरा छ। अहिले जो शासन गरिरहेका छन् तिनीहरूले तपाईँको दुःख बुझेर, दया गरेर, कृपा गरेर तपाईँलाई अधिकार दिनेवाला छैन। बरु यो खण्डे संविधानले दिएका अधिकार पनि तपाईँले दाबी गरिरहनु भएन भने, खबरदारी गरिरहनु भएन भने समयको क्रममा खोस्दै जान्छ। कतिपय कुरा त खोसिँदैछ। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ। धर्मनिरपेक्षतासँग पुस्रेमा के लेखिएको छ? धर्मनिरपेक्षता भनेको सनातन धर्मको संरक्षण गर्नु हो। सनातन धर्म भनेको के हो? हिन्दूको एकाधिकार हो।
खसालेको एक अधिकार हो। त्यसले संविधानभित्रका छिद्रहरू तपाईँले बुझ्नु भएन भने, मोटो कुरा मात्रै पढ्नुभयो भने तपाईँको ज्ञान कमजोर हुन्छ। तपाईँको नीति सम्बन्धी ज्ञान, कानुन सम्बन्धी ज्ञान, विधि सम्बन्धी ज्ञान कमजोर हुन्छ। त्यसले ज्ञान कमजोर हुने बित्तिकै, सूचना कमजोर हुने बित्तिकै, फराकिलो एकता नहुने बित्तिकै हाम्रो आन्दोलन कमजोर हुन्छ। म के आश गर्छु भने भोलि र पर्सि 2 दिन पहिचानवादी मोर्चाको लक्ष्यमा जे जे कुरा लेखिएको छ, आन्दोलन कसरी गर्ने, आन्दोलनलाई बलियो कसरी बनाउने भन्ने बारेमा जे जे लेखिएको छ यसको बारेमा धेरै मसिनोसँग चर्चा हुनेछ। त्यो चर्चाले हाम्रो ज्ञानको क्षितिज फराकिलो हुनेछ, हाम्रो मनोबल बढ्नेछ, हाम्रो पारस्परिक विश्वास पनि बलियो होला भन्ने मलाई लाग्छ। त्यसले लिम्बुवानले अगुवाई गरेको छ पहिचानको आन्दोलनलाई, उत्पीडितहरूको आन्दोलनलाई, समानता र न्यायको आन्दोलनलाई र यो देशमा न्यायको जगमाथि सहअस्तित्वको शासन हुनुपर्छ भन्ने कुराको पक्षमा लड्नेहरूलाई यसले धेरै नै सहयोग गर्ला, प्रेरित गर्ला भन्ने मलाई लाग्छ। तपाईँले सद्भावपूर्वक, प्रेमपूर्वक मलाई निम्ता गर्नुभयो। यो जिन्दगी भनेको सिकेर कहिले पनि नसकिने एउटा पाठशाला हो। जिन्दगीमा सिकेर कहिले पनि सकिँदैन। सामान्यतः पढ्ने भन्ने बित्तिकै स्कुल जाने, कलेज जाने, युनिभर्सिटी जाने, डिग्री लिने भनिन्छ, तर डिग्री लिएर सकिँदैन। जीवनको अन्तिम दिनसम्म पनि मान्छेले सिकिरहन्छ, किनभने जीवनमा सिकेर सकिने कुराहरू कहिले पनि हुँदैन। सिक्ने कुरा सकियो भने बाँच्नुको कुनै प्रयोजनै रहँदैन। त्यसले यो एउटा पाठशाला हो। तपाईँ यो ज्ञान महोत्सव जे भनिएको छ यो पाठशाला हो। यो पाठशालामा 2 दिन हामी गम्भीर विद्यार्थीको रूपमा उपस्थित हौँ, विद्वानहरूका कुरा सुनौँ, आफ्ना केही आशयहरू, उत्सुकताहरू, जिज्ञासाहरू छन् भने हामी पनि भनौँ र हाम्रो सूचनाको भण्डार बढाउँ, ज्ञानको भण्डार बढाउँ, विवेक बढाउँ, एकता बढाउँ। सबै उत्पीडितहरू मिलेर सङ्घर्ष गरेको खण्डमा यो न्यायको आन्दोलन, यो पहिचानको आन्दोलन, प्रतिष्ठाको आन्दोलन, बराबरीको आन्दोलन एक दिन जित्नेछ। म तपाईँहरूलाई बधाई दिन्छु, शुभकामना छ। धन्यवाद।